ल अब प्रेमा म्याडमको घरबाट फतेहपुर लागेको हेर्नु, हाई भनिदिनु न।
जानु खै त गाडी न ढिलो। हाई भन्दिनँ रे।
ल ल ल बोक ल। यो चाहिँ हाम्रो क्यामराम्यान स्पेसल, डल्ली डल्ली बढ्नु भुलेको म जस्तै। ल बस
बहिनीले गर्दै जाने भिडियो गर्दै।
अँ भिडियो गरिदिनु पर्ने रे हौ।
भयो।
भिडियो अँ
ए डल्लो उता अगाडि त गर्न हाम्रो त निकाल्नु
ल यता यता यहीँबाट गर्नु भिडियो चाहिँ।
भइरहेको छ होइन? कति सेकेन्ड भयो त?
खै अब म चस्मा लाउनु पऱ्यो, भिडियो गरेको चस्मा लाउनु पऱ्यो नि त।
कति सेकेन्ड भयो?
अहिले 39 सेकेन्ड। कुखुरा पनि छ यहाँनिर। कोदो कस्तो राम्रो भएको छ हाम्रो भागलपुरमा। आज चाहिँ हाम्रो दाजुबहिनीको भ्रमण है, फेरि धेरै टाढो फतेहपुर।
बिचरा डेली किनेर हिँड्नु
हाँ के भाषण दिने?
सम्मुखमा काम छ तेरो? सम्मुखमा
अनि ऊ जेरी ल्याउने, लड्डु ल्याउनु पर्ने भोलि नानीको लागि, नौरनको लागि। अनि चिसोहरू बियरहरू ल्याउनु पऱ्यो नि, बियर खानालाई बियर दिनु पऱ्यो। जे भए पनि नातिनी हो, पहिलाचोटिको लक्ष्मी हो।
बियर पनि दिने
ढक्कासै गर्नु पऱ्यो नि त।
ठुलै गर्नु 2-3 लाख
2-3 लाखै गर्नुपर्छ नि।
भयो नि।
सुँगुर त खै मार्नु कि नमार्नु हौ?
ए सुँगुर मार्नु
सुँगुर मारेर फेरि जम्मै उठ्दैन के गर्नु? सुँगुर मारेर जम्मै उठ्दैन।
बेच्नु पर्यो
कहाँ लगेर बेच्नु अब? अनि गाउँभरिको मान्छे बोलाएको छ, अनि त्यहीँ खानु आउला, गाउँमा कसले मासु लगेर खाइदिएला त?
सबै त कहाँ होला र?
होइन यता मगरटोल जम्मै छ नि, के परे डुङ्चे र रूप्चे मिना लोक्चे बाहेक अरू बटनले।
ठुलो हुँदै रहेछ र फेरि है।
ब्रोइलर 20 किलो ल्याउने बनाउने, आखिरमा बिहानको हो, बिहान त पुगेन भने ल्यायो पकायो भने फेरि हुँदैन र। राति हो पो राति हो भन्नु।
सुँगुर लाँदा हुन्छ फतेहपुर हो र?
सुँगुरको मासु त त्यति साह्रो मान्छेले खाँदैन, ख्याल छ होला के।
त्यो त नेपाली नखाने पनि हुन्छ नि त। दही
दही पनि ल्याउनु, त्यसो दही पनि ल्याउनु पर्छ।
दही त सम्मुखमा सोध्छ है फेरि।
मिठो त फेरि डिपार्टमेन्ट नि
दिपा सम्मुखको उही एउटा गाडी राख्नु एउटै हो सबैले।
हो र। ल भइसक्यो होला भिडियो।
सबैजना पुरै
418 19
4 मिनट 19 सेकेन्ड। आधी घन्टा त उता फर्केर त्यस्तो देख्छ होला नि।
जम्मैतिर दुईतिरै गर्नु।
मान्छे ईशा मगर भन्।
रिसोर्ट हामी जाँदैछौँ अब रिसोर्ट, फतेहपुरको रिसोर्ट घुम्नु।
त्यसो भनेको रिसोर्ट घुमिरहेछ भन्नु खोइ भन्नु भन्दा चाहिँ भुलेछ भन्न।
रिसोर्टमा चाहिँ भिडियो गर्नु भुलेछ भन्दैछ क्या। जाँदैछौँ अहिले चाहिँ।
यो चाहिँ के अरे धारा खोला, यहाँको बाटोमा खोलेको छ धारा खोला।
खोला पनि देखाउनु, खोला पनि देखाउनु।
जङ्गलमा पानी पानी होला है।
खोइ बाटो पनि राम्रो छैन होला, पुग्यो।
लडिन्छ भने त पछाडि छ।
यो चाहिँ सब्जी खाने लाहारी, यसको चाहिँ दाल पनि मिठो हुन्छ, सब्जी पनि मिठो हुन्छ। यो चाहिँ सिमल तरुल, यो चाहिँ कोदो, यस कोदोको रक्सी खानु साह्रै मिठो हुन्छ।
तम्बा
तङ्बा झन् मिठो हुन्छ सिकुटीसँग खानु। यस्तो राम्रो कोदो फलेको रहेछ।
ढोडेको कोदो माछासँग ट्याप ट्याप गरेर खानु।
यो हो र यतै भित्रै यो हाम्रो बोर्डिङको बस।
हाम्रो चाहिँ भागलपुर भने चाहिँ धान खेती हो। धान र मकै खेती एकदम धेरै फल्छ। यहाँनिर मान्छेले पैसा कमाउने भने खेतीबाट हो, तर हामी चाहिँ खेती गर्न नसकेर चटपटे घोल्छौँ। दाइ भाँडा बेच्नुहुन्छ, हामी अलिक अल्छी पऱ्यौँ क्या।
नेपाली हो।
अहिले
कति मिल्दैन?
कति 1104 44
45 हुँदैछ।
44 होला त।
यतादेखि कता
निर्कुञ्ज यता उँधो।
एकछिनै भैँसी भैँसी भैँसी।
अँ अँ तपाईँ काम गरिदिनु
अगाडि
1321।
माथिबाट त उहाँ ड्युटी कहाँबाट ल्याउनु?
ड्यु सम्मकोबाट बिहार यतै किन्नुपर्छ होला, यतै किन्नुपर्छ होला।
बुढोकोमा कसरी
मिलाउनु पनि मिलाएर दिन्छ हामीलाई।
ड्युटी चाहिँ किन मिलाएर दिँदैन?
ड्यु वारी र पारी भन्छ अरे त्यहाँनिर, वारी र पारीको ड्युस पाउँछ अरे कहाँ।
शम्भुकोमा
अँ
पार्टी कसरी?
खै जहिले भने 1700 कति पऱ्यो
यहाँ जानु छिर्नुलाई हेर्न त गाई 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 मियाले खानु सन्चो। लामा गाईको बिचमा फसियो है।
होइन। यत्रो गाई कहाँ थियो छ थियो है।
यो त अझै यहाँ अझै अगाडि कति छ अब
अनि के हो यो यता चाहिँ गाई मात्रै पाल्छ क्या हो नि?
आधी मात्रै त झन् पिच होइन।
अँ।
खुस्कियो क्या, मैले यसमा बटन खुस्किने बेला ल्याइदिएछ मलाई।
यो घर सानो भएर क्या त, घर सिलाउनु पर्छ।
मिल्छ
अँ भोलि म सिलाइदिन्छु।
कसले सिलाइदिन्छ?
घर सिलाउनु मिल्छ त, आफैले मिलिहाल्छ नि, मिल्छ आफैले।
अब जङ्गलबाट देखा न, म मारेर खान्छु। यता जङ्गल, यता यता देखाउँदै बोल्दै गर न। यता यता घुमाएर देखा, यता चोरेर घरहरू यता पनि देखा न। सिधा पक्रेर ठर्क गरेको छ यसले।
यसरी फड्के,
कसरी आएर खोइ देखा देखा नि यता।
यसरी यता यता।
20 मिनट 21 मिनट भएछ। सम्भवकोमै झर्ने कि परै झर्ने?
म त उसमा झर्छु जेरी बेतेमा।
तर
अँ
गन्ना ल्याउनु ओखाइ पोखाइ हुन्छ, धेरै गन्ना ल्याउनु थोरै ल्याउनु, बरु आधी आधी भाग कस्तो धेरै हुँदैन।
6 किलो हुँदैन।
अन्तरी पनि थोरै धेरै भएपछि लिएर कोही आउँछ भइहाल्छ। फेरि के ल्याउनु? अलिअलि ल्याउनु,
अनि चाहिँ काटेर भान्सा बाँड्नु।
त्यो लड्डु कति किलो?
लड्डु 3 किलो 3 किलो झेरी। अनि स्याउ त काटेर दिँदा हुन्छ होइन? अन्तर हो नि त, मान्छे धेर छ नि त हाम्रो।
ल्याऊ
स्याउ कति किलो? स्याउ पूजामा राख्नु चाहिँ आधा किलो हुन्छ होला है।
पूजा पनि गर्नुपर्ने।
अनि बाहुन बोलाएपछि बाहुनले जति गर्छ
एक किलो
1 किलो हुन्छ। त्यति दिँदाखेरि चाहिँ लड्डु र जिलेबी दिने सुरुमा होइन, त्यसपछि भात मासु दिने हो।
बाहुनले पर्छ पाएर
हामी त बाहुनले राख्छ नि, बाहुनले राख्ने नाम जम्मै उसले राशिहरू हेरिदिन्छ, कुन राशि कुन वर्गहरू जम्मै छुट्याइन्छ क्या उसले।
नादा पनि
नानीहरूले जब उसले टिप्दिएको हुन्छ कुण्डलीहरू होइन, अनि पछि त्यसबाट चिना बनाउनु सजिलो हुन्छ।
एउटा
मन्दिर आइपुग्यौँ हामी अहिले। पसलहरू गरेर बस्ने ठाउँ।
बिहानै गर्ने पर्छ
अँ बिहानै आउँछ, 10 बजे सक्छ, अब 10 बजी खानपिन, 10 बजी खानपिन।
कहिले
अचार त रेडिमेड लानुपर्छ ल, अचार अलिअलि लाउनु त नि। टमाटरको बनाउनु। अस्ति नै भान्जीको बर्थडेमा अचार थोरै फाल्यो त, एक गाडी अचार फाल्यो। रेडिमेड लगायो, थोरै थोरै लगायो, बिग्रिँदैन नि त उब्रे पनि होइन। कति प्याकेट ल्याउनु? 5 प्याकेट ल्याउनु पुग्छ?
बिग्रिँदैन पछि
अँ त्यस्तै रेडिमेड ल्याउनु पऱ्यो। आखिर टमाटर महँगो छ, टमाटर किन्दा होइन, प्याज सामान चना मटर यताति गर्दा त उयो हो क्या, आलु किन्दा होइन, बरु रेडिमेड ल्याइदियो, खाने खाने लगाइदियो। रेडिमेड थोरै लाउँदा पनि अमिलो हुन्छ नि त। पापड ल्याउनु काम ल्याउनु, पापड ल्याउनु, भोलि ल्याउनु पऱ्यो। 5 झोला 5 किलो।
सजिलो चाहिँ पापड सजिलो हुन्छ,
सजिलो चाहिँ पापड हेर्दामा राम्रो प्राउन,
मिठो नि पापडै
मिठो त भातसँग त हो त नि।
पापडै
पापड ल्याउनु 2 किलो। हाम्रो गाउँमा मासु नखाने त पो छ है।
नबोलाएको कता बोलाएको भने नि सुषमाको घरसम्म, सुषमाको घरदेखि सम्झिनीको घरसम्म, यतापट्टि कुमारी देवी सम्झिनी बोलाएको, कुमारी देवी, अलिनी कुमारी, अनि लायनी कुमारी अनि हेमाहरू यति हामी बोलाएको क्या। 20 होला, 19 होला, 19-20 होला, 20 किलो। अनि भान्जीको बर्थडेमा अनि 17 किलो ल्याएको थियो के चाहिँ
भएन मान्छेलाई होइन, दाल पनि पकाउनु पर्छ,
दाल पकाउने, तरकारी
तरकारी चाहिँ
तरकारी पहिला अनि दाल। ब्रोइलरको झोल त्यही बेरको पारा भयो त फेरि।
पार्दै।
बनाएकै ल्यायो बनायो।
पनि
त्यो खाले तातो
खाने लाग्छ नि।
मुन्ना, तिमी विराटनगर गएन?
हुँदैन।
यो हाम्रो मुन्ना। मुन्ना, ए मुन्ना रे, तोरो नाम क्या छ बाबा?
म मेरो।
पसल देखाउनु नि, के मेरो देखाउनु भयो?
ल ए झोला पक्र, झोला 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 पक्र त। आयो ल भलो फतेहपुर बजार।